रामनवमीको दिन उहाँले शपथ खाने यहाँले भन्दै हुनुहुन्छ, त्यही रामको शक्ति उहाँलाई प्राप्त होस्।
हो।
जसरी रामले सीता त्याग्न सफल हुनुभयो, त्यसै गरी हिजोको घटनाक्रममा 23-24मा घटेका घटनाभित्र भएका दोषी, चाहे त्यो आफ्नै सत्ताको पक्षभित्र किन नपरोस्, त्यहाँ निर्मम भएर चाहिँ कारवाही गरेर अगाडि बढ्नुभयो भने फेरि उहाँलाई 20औं वर्ष जान पनि सक्नुहुन्छ। उमेर छ, के भएर 20 वर्ष जाँदा पनि भर्खर 55 वर्ष हुनुहुन्छ, उहाँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहुन्छ। फेरि पनि कुरा के रह्यो भन्दा 13 गतेको दिन त्यो ग्रह गोचरका दृष्टिकोणमा शुभ दिन नै हो। यो ग्रहले यस्तो गरिदिएको छ 82 सालमा, अलिकति पनि जनभावना र देशको हित विपरीत काम गर्नेदेखि आफूले एक्लै सोच्यो भने पनि त्यो पत्ता साफ हुन्छ। त्यस कारण देश जनताको हितमा काम गर्यो भने हो अब आफ्नो एउटा युग पुरुष बन्छ, नभए अर्कोले लिन्छ। फेरि अब उहाँले शपथ कतिखेर खानुहुन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यो समय त्यो ग्रह कुन हुन्छ भन्ने हुन्छ। त्यो दिनको नवमी तिथि 2:12 छ। अनि पुनर्वसु नक्षत्र चाहिँ 29 घडी 10 पला भनेको 17 बजेर के अरे 13 मिनटसम्म छ। अब उहाँले शपथ बिहान खानुहुन्छ, बेलुका खानुहुन्छ, कुन लग्नमा खानुहुन्छ, कस्तो ग्रहको प्रभाव पर्छ। तर अब त्यो दिनको हिसाबले हेर्दाखेरि
दिनको हिसाबले चाहिँ के छ गुरुजी? चैत्र 13 गते।
त्यो दिन राम्रो दिन हो, किनभने पुनर्वसु नक्षत्र बृहस्पतिको नक्षत्र हो र दिनको हिसाबले त्यो दिन शुभ दिन हो। दिनमा कुनै सन्देह छैन, त्यो निसन्देह राम्रो छ। भगवान कृष्णको पनि वृक्ष राशि थियो, तर उहाँले आफूले राज्य गर्नु भएन, तर संसारमा उहाँको निगरानीमा राज्य चल्यो।
हजुर।
राशि उहाँको वृक्ष भन्दाखेरि अब वृक्ष राशि आफैमा मेहनती राशि हो, परिश्रमी राशि हो र इमान्दार राशि हो। त्यसले गर्दाखेरि त्यो राशि नै भयो भने हामीले आपत्ति जनाउनु परेन। 2082 ग्रहले चाहिँ सबैलाई के चाहिँ आदेश दिएको छ भने नेपाल अब अघि बढ्छ।
कार्यक्रम हार्दिक स्वागत छ गुरुज्यू।
धन्यवाद तपाईँहरूको एभरेस्ट अनलाइन टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई आउँदै गरेको नववर्षको चाँडै भए पनि हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
साथसाथै अब यो शाक्य सम्वतबाट हाम्रो नयाँ वर्ष परिवर्तन भइसकेको छ र 2082 सालमा राजा सूर्य मन्त्री चन्द्रमा थिए भने अब यसपालि राजा बृहस्पति मन्त्री चाहिँ मङ्गल हुनेछन् र म अब मन्त्रीले कार्यभार चाहिँ वैशाख 1 गतेबाट पदभार ग्रहण गर्छन् र राजाले चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिनदेखि संवत्सर आरम्भ हुन्छ र अब बृहस्पतिको राज्यभार भइसकेको छ आगामी वर्षको लागि।
हजुर। हजुर।
त्यसकारण यहाँहरू सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको यो नववर्ष 2083 को यो पूर्व सन्ध्यामा सुख, खुसी, समृद्धि, आरोग्यता र आनन्द प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्छु, साथै यहाँहरूलाई पनि।
हजुर गुरुजी, अब चुनाव भएर पनि चुनावी मत परिणाम आएर पनि सरकार गठनमा गइराखेको छ राज्य र बालेन शाहले चैत्र 13 गते रामनवमीको दिनमा चाहिँ शपथ खाने कार्यक्रम छ। चैत 12 गते नवनिर्वाचित सांसदहरूले शपथ खाने, त्यसपछि त्यही दिन राजसभाको संसदीय दलको बैठक बस्ने र बालेन शाहलाई संसदीय दलको नेता बनाएर चैत्र 13 गते रामनवमीको दिनमा बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाने कुरा कतिको शुभ छ, के छ ज्योतिषीय हिसाबले?
अब रामनवमी आफैमा एउटा हाम्रो वैदिक सनातन मान्नेको लागि त्यो एउटा विशेष पर्व हो। फेरि अब रामनवमी भन्दाखेरि हामीले के बुझ्छौँ भने आसुरी शक्तिको अन्त्य र दैवी शक्तिको प्रादुर्भाव र भार हर्नका लागि दशरथका कुलमा उत्पन्न भएका विष्णुबाट अवतरित राम, जसले मर्यादाका कुराहरू मात्रै सिकायो, जसले पूर्ण प्रजातन्त्रको कुरा सिकायो र जसले लोकको बातलाई कहिल्यै अपमान गरेन र त्यस्तो मर्यादा पुरुषोत्तम रामको जन्मदिनको दिन तिथि नक्षत्र हेर्दा पनि अब तिथि त नवमी तिथिलाई त्यति उपयुक्त मानिन्न। अब रामनवमीको पर्वको दिन अब शपथ खाने भनेर मैले त यहाँहरू मार्फत थाहा पाएँ।
हजुर।
त्यस्तो आधिकारिक जानकारी त भएको छैन, अलिअलि सञ्चार माध्यममा सुनेको छु।
तर चैत्र 13 गते रामनवमी बालेन शाहले शपथ खाने कुरा छ गुरुज्यू।
अब दिनको कुरा भन्दा पनि त्यो दिन चाहिँ पुनर्वसु नक्षत्र छ, सायद रामको पनि त्यही नक्षत्र हुनुपर्छ। अर्को कुरा के छ भने नेपालको लागि पुनर्वसु नक्षत्र को 3 चरण त्यति शुभ हुँदैन र अन्तिम चरण चाहिँ मात्रै शुभ हुन्छ।
हजुर।
अब यहाँको भनाइअनुसार रामनवमीको दिन चैत्र 13 गतेको कुरा गर्दाखेरि रामनवमी तिथि त अब त्यो तिथि नवमी तिथि भइ नै गयो, त्यसमा कुनै सन्देह भएन।
चैत्र 13 गते के छ गुरुज्यू हेरौँ न। हजुर।
अब 13 गते नवमी तिथि पुनर्वसु नक्षत्र चाहिँ हजुरको 10 बजेर त्यो दिन चाहिँ मिथुनमा चन्द्रमा हुन्छन्। कतिखेरसम्म भन्दाखेरि हजुरको चाहिँ अलिकति रामनवमीको दिन चन्द्रमा मिथुन राशिमा भन्दाखेरि 11:38 भनेछ। अब नवमी तिथि अब उहाँले शपथ कतिखेर खानुहुन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यो समय त्यो ग्रह कुन हुन्छ भन्ने हुन्छ। त्यो दिनको नवमी तिथि 2:12 छ। अनि पुनर्वसु नक्षत्र चाहिँ 29 घडी 10 पला भनेको 17 बजेर के अरे 13 मिनटसम्म छ। अब उहाँले शपथ बिहान खानुहुन्छ, बेलुका खानुहुन्छ, कुन लग्नमा खानुहुन्छ, कस्तो कुराको प्रभाव पर्छ। तर अब त्यो दिनको हिसाबले हेर्दाखेरि
दिनको हिसाबले चाहिँ के छ गुरुज्यू चैत्र 13 गते?
त्यो दिन राम्रो दिन हो, किनभने पुनर्वसु नक्षत्र बृहस्पतिको नक्षत्र हो। र अब के अरे चन्द्रमा मिथुन राशिमा हुँदा अथवा कर्कट राशिमा हुँदा त्यति बलियो त मानिन्न। अब त्यो उहाँहरूको कुन समय हुन्छ त्यसलाई हामीले पछाडि कुरा गर्न पाएको भए अनि समय समय सबै कुरा गर्न मिल्थ्यो। तर दिनको हिसाबले त्यो दिन शुभ दिन हो। पुनर्वसु नक्षत्र जुन दिन भगवान रामको जन्म भएको थियो र फेरि अब मिथुनबाट कर्कटतिर उन्मुख चन्द्रमा हुँदाखेरि पक्कै पनि अब शपथ खाने भन्ने बित्तिकै बिहानै हुँदैन। दिउँसोतिर हुँदाखेरि कर्कट राशिमा चन्द्रमा पुगिसक्छन्, देशको राशिको भाग्यभावमा चन्द्रमा पुग्छन् र त्यो पनि अब नवमी तिथिमा शुभ चन्द्रमा कर्कट राशिमा स्वगृही भएर बसेको अवस्थामा हुने। अब लग्नले के कस्तो बताउँछ, कुन समय हुन्छ, त्यो हामीले पछाडि कुरा गर्नुपर्ने हुन्छ। मात्र दिनको सिङ्गो दिनको कुरा गर्दाखेरि त्यो दिन राम्रो दिनमै पर्छ।
हजुर। भनेपछि चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ खाने दिन चाहिँ शुभ छ।
दिनमा कुनै सन्देह छैन, त्यो निसन्देह राम्रो छ।
हजुर गुरुजी, अब विशेष गरी बालेन शाहको राशि वृष राशि भन्ने छ, वृष राशिको लागि अझ शुभ छ कि के छ?
अनि वृष राशिको लागि चैत महिना जहिले पनि शुभ हुन्छ। अब वृष राशि हो होइन त्यो उहाँको त्यो प्रष्ट जन्म कुण्डली प्राप्त भएको छैन। अब वृष राशिको लागि
जहाँसम्म उहाँको वृष राशि हो भने चाहिँ
वृष राशि हो भने अब अहिलेको समय बृहस्पति र अन्य ग्रहहरू पनि एकदमै सही भइरहेको बेला हो। चैत महिना को बेलामा वृष राशिको लागि चैत महिना फागुन महिना राम्रो महिनामै पर्छ र त्यो राशि अनुसार अब राजनीतिमा त्यस्तो एकदमै प्रतिष्ठित बनेको अहिलेसम्म हामीले प्रयोगमा व्यवहारमा देखेका छैनौँ। वृष राशिका मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरू चाहिँ राजनीतिमा शक्तिशाली भएका मकर राशिकै देखिन्छन्। थाहा पाएसम्मका पृथ्वीनारायण शाहदेखि आएर खिलराज रेग्मी, शेरबहादुर देउवादेखि खड्गप्रसाद ओलीसम्म आइपुग्दाखेरि अलिकति चर्चा कमाएका राशिहरू प्राय मकर राशि देखिन्छ। अब उहाँको राशि वृष राशि भनेको चाहिँ वास्तवमा ज्ञान विज्ञानमा चासो राख्ने, गीत सङ्गीतमा चासो राख्ने भएको हुनाले त्यो राशि के हदसम्म होला भनेर भन्न सकिने भयो। अब अहिलेको विषम परिस्थितिमा को राशिको के भन्दा पनि समयले के मागे हो भने विकृति विसङ्गति र अन्याय अत्याचारको विरुद्ध एउटा संसारलाई नै उदाहरणीय बनेर देखाउनुपर्छ देशले भन्ने मान्यता अनुसारको यो आमूल परिवर्तन भएको हो।
जतिसुकै राशि बलियो भयो भने ती जनभावनालाई सम्बोधन नगरुन्जेलसम्म कोही पनि सफल हुँदैन। राशि उहाँको वृष भन्दाखेरि अब वृष राशि आफैमा मेहनती राशि हो, परिश्रमी राशि हो र इमान्दार राशि हो। त्यसले गर्दाखेरि त्यो राशि नै भयो भने हामीले आपत्ति जनाउनु परेन, त्यसलाई राम्रै मान्न सकिन्छ। भगवान् कृष्णको पनि वृष राशि थियो, तर उहाँले आफूले राज्य गर्नु भएन, तर संसारमा उहाँको निगरानीमा राज्य चल्यो।
हजुर।
भगवान् रामको चाहिँ कर्कट राशि हो। कर्कट राशिमा पनि राम पछाडि त्यस्तो बिना शक्तिशाली मान्छेहरू देखिएको छैन।
हजुर।
अब स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मिथुन राशि हो। त्यसपछि त्योभन्दा अगाडि परिवर्तनको 46 सालको परिवर्तनपछि प्रधानमन्त्री हुनुभएका स्वर्गीय कृष्णप्रसाद भट्टराईको तुला राशि हो।
हजुर।
सूर्यबहादुर थापाको कुम्भ राशि भन्ने छ, ठ्याक्कै हेरेको छैन। भन्दाखेरि के छ भने अब वृक्ष राशिको यदि प्रधानमन्त्री हुनुभएको भए उहाँको वृक्ष राशि नै भयो, उहाँ पहिलो हुनुहुन्छ होला र उहाँले काम गरेर पहिले भनेर देखाइदिनु भने झनै राम्रो भइहाल्यो, त्यसमा केही आपत्ति भएन।
अब समाचार अनुसार मन्त्री परिषदलाई एकैपटक पूर्णता दिने बालेन शाहको तयारी छ भने 13 चैतमै सबैको शपथ खाने कुरा छ। यसले राज्यलाई सही दिशाले डोराउला? यो जुन दिनमा शपथ खाँदैछ सबैले चाहिँ चैत्र 13मै शपथ खाने कुरा आयो गुरुज्यू।
चैत्र 13 भन्दा अब उहाँहरूले हेरे होला, उहाँहरू ज्योतिष पनि विश्वास राख्नुहुन्छ होला। अब विभिन्न खालका सांस्कृतिक धरोहरहरूको पुनरुत्थान गर्दै आएको उहाँ नगरमा हुँदा पनि दिन राम्रो छ। आशा गरौँ आगामी दिनहरू उहाँको पनि सुखद हुनेछ र देशले पनि एउटा नयाँ रूप रङ्ग लिनेछ। जनचाहना, जनभावना र जनचाहनालाई उहाँले पुरा गर्नुपर्छ, हुन्छ हुन्न भन्दा पनि पुरा गर्नुपर्छ भनेर चाहिँ हामी सबैले सञ्चारकर्मीदेखि लिएर समाजमा उपस्थित हुँदाखेरि समाजमा जसको आवाजहरू सुनिन्छन् ती सबैले भन्नुपर्छ कि उहाँलाई नगरिकन सुख छैन। कसैलाई चाहिँ नगर्दा पनि सुख हुन्छ, तर उहाँलाई नगरी सुख छैन। त्यस कारण उहाँ सफल हुनुहोस् भन्ने हामीले कामना गर्नुपर्छ।
हजुर गुरुजी, अब नेपालको लागि चाहिँ हामी 2083 सालमा प्रवेश गर्दैछौँ, चैत्र महिनामा छौँ। 2083 साल नेपालको हिसाबले विकास, समृद्धि, सुख शान्तिको हिसाबले के कस्तो छ?
अब त्यो त अलिकति अब यो अहिले यहाँले मलाई अलि 2000 हामी 83को कुरा गर्छौँ भन्नुभएको भए अलि अगाडि जानकारी भए हुन्थ्यो, तर 2083लाई अलि सामान्य कुरा गर्दाखेरि असहजताभित्र सहजताको वातावरण बनाउन सक्ने वर्षमा पर्छ। रौद्रनाम संवत्सर हो। रौद्रनाम संवत्सरको मात्रै कुरा गर्दाखेरि त्यो संवत्सर अलिक कडा संवत्सर हो, जसले चोरी चकारी, लुटपाट, हत्या, हिंसा आदि कुराहरूलाई चाहिँ उद्धृत गर्छ, रोगहरू निम्त्याउँछ भन्ने चाहिँ त्यो संवत्सरको संक्षिप्त व्याख्या हो।
हजुर।
तर अब समग्रमा हामीले के पाएका छौँ भने हाम्रो 2082मा हाम्रा देशका अलि शक्तिशाली ग्रह राजा र मन्त्री भए र अकल्पनीय, जसले कल्पनै गरेको थिएन, जसबाट मानिसहरू कसैले पनि नपत्याएको, स्वयं जसले आन्दोलन गर्यो उनीहरूले पनि पत्याएका थिएनन्, जसले आन्दोलनलाई भोग्यो उनीहरूले पनि पत्याएका थिएनन्।
हो।
र यी सबैलाई हेर्दाखेरि के देखिन्छ भने त्यो एउटा ठुलो आमूल परिवर्तनको एउटा बीजारोपण गरियो, जुन चाहिँ त्यो सूर्य चन्द्रमाकै हिसाबले थियो। र त्यो परिवर्तनले त्यो वर्षको ग्रहले 2082 को ग्रहले चाहिँ सबैलाई के चाहिँ आदेश दिएको छ भने नेपाल अब अघि बढ्छ, त्यो अघि बढ्ने क्रममा तिमीहरू आफूलाई कसरी लैजान्छौ लैजाऊ, तर समयले चाहिँ के भन्यो भने अब हामी अगाडि बढ्छौँ, तिमीहरू समय सापेक्ष रूपमा आफूलाई उभ्याउँछौ भने उभ्याऊ, नभए कसै न कसैलाई जसरी भगवान् कृष्णले महाभारत युद्ध हुन्छ तर त्यसपछि अनि धर्मस्थापना हुन्छ भने जस्तै अब नेपाल अघि बढ्ने युग यो 72मै सुरु भएको छ र 72मै अब यो एउटा अकल्पनीय तरिकाले जुन चाहिँ नि प्रधानमन्त्रीको अब हामी कुरा गर्दैछौँ, त्यसले गर्दाखेरि यो अघि बढ्ने सङ्केत जुन हामीले पहिलेदेखि गर्दै आएका थियौँ त्यहाँ सायद थोरै मान्छेले कल्पना गरेका थिए, किनभने यस्तो ठुलो परिवर्तन होला भनेर।
हजुर।
जुन परिवर्तन केवल एउटा कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन, कुनै कसैलाई गृहमन्त्री बनाउन अथवा कुनैलाई कसैलाई सत्ताबाट विस्थापित गर्न वा कसैलाई सत्तामा पुनर्बहाली गर्नको लागि त्यो 82 सालको ग्रहगोचर थिएन।
82 साल।
82 सालको ग्रहगोचरले प्रत्यक्ष सङ्केत के गरेको छ भने अब नेपाल अगाडि बढ्छ, विश्वको लागि उदाहरणीय भएर अगाडि बढ्छ। त्यो बढ्ने क्रममा तिमीहरू भाग लिनु नलिनु तिमीहरूको कुरा हो भन्ने समयले चाहिँ निर्देशन गरिसक्यो। अब त्यो समयले कुरो अनुसारका युवाहरू पनि जागे र इतिहासमै नभएको नेपालमा 27 घन्टामा सत्ताले लगभग लगभग आत्मसमर्पण गर्यो।
हो।
अब 35-36 घन्टामा त सत्ताबाट बहिर्गमनै भयो भने यो विश्व इतिहासको पहिलो नै भयो। र यसले के चाहिँ भनिराख्यो भने अब यो बात त्यो कुनै बहानामा पन्छिने तिमीहरूलाई अवसर छैन, अब देश अगाडि बढ्छ, वैदिक सनातन सांस्कृतिक शक्ति अगाडि बढ्छ, विश्वलाई चाहिँ नि उदाहरण दिने देश बन्छ, त्यसमा सहभागी बन्छौ भने बन्छौ, बन्दैन भने तिमी पनि आफ्नो बाटो लाग भन्छ समयले। र 82ले सुरु गरेको छ, 83ले नि त्यही भन्छ। र अब त्यसको जिम्मेवारी उहाँले वहन गर्न सक्नुभयो भने उहाँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहुन्छ। फेरि पनि कुरा के रह्यो भन्दा 13 गतेको दिन त्यो ग्रह गोचरका दृष्टिकोणमा शुभ दिन नै हो।
हजुर गुरुजी, यो 82 सालमा जे जे भयो नि नेपालमा, यो ग्रहगोचरी हिसाबले पनि यो हुने परिवर्तन हुने सम्भावनाको कुण्डली थियो नेपालको अथवा के थियो?
होइन, त्यो त यस्तो हो, अब यो त सुरुवाती नै कुरा गर्ने हो भने हामीलाई ग्रहहरूले चाहिँ नेपाल अघि बढाउनको लागि, विकृति विसङ्गति हटाउनको लागि सुरु गरेको 79मा हो।
79 सालमै।
79 सालदेखि त सुरु भइरहेछ, 79 सालदेखि भन्दै पनि आएको हो, ज्योतिषहरू सबैले भनेको हुनुपर्छ। अनि अब अन्तिम के थियो भने 82 चाहिँ त्यो अन्तिम थियो। त्यसमा पनि के थियो भने त्यो चाहिँ भदौ 28 सम्मको एउटा समय, जसले गर्दाखेरि त्यो अकल्पनीय घटना हुने कुराहरूको सङ्केत सबै विज्ञहरूले ज्योतिषीहरूले भनेकै हुन्। अब हुने कुरालाई भन्दैमा के हुने हो र, अब व्यवस्थित गरेको भए क्षति कम हुन्थ्यो होला भनेर हामीले भन्न सक्छौँ। अब त्यो पनि त्यसलाई त्यतातिर फर्केर सम्झेर हामीले के गर्छौँ र, ग्रह गोचर बिना त केही हुनै सक्दैन। त्यही बेला किन त, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ नि त।
हो।
त्यही बेला हुनु भनेको ग्रह गोचरका दृष्टिकोणले नै हुने हो र ग्रह गोचरका दृष्टिअनुसार नै समय चल्ने हो। त्यो समय चलिसकेपछि मयौँ भन्नेले ढल्न पनि पर्छ, थाहै नहुने मान्छेको उत्पत्ति पनि हुन्छ। फेरि नेपाल त्यसै गरी उत्पत्ति भइरहेको एउटा ठुलो आमूल परिवर्तनको समयमा चाहिँ प्राय गरेर नेपालको इतिहासहरू त्यस्तै छन्। गोर्खाबाट एउटा सानो राज्यबाट पृथ्वीनारायण शाहले सुरु गर्दा पनि त्यो एउटा अकल्पनीय नै थियो, मान्छेहरूले सायद कति मान्छेहरू हाँस्थे होलान्। त्यसपछि आएर जङ्गबहादुरले 29 वर्षको उमेरमा राज्य सत्ता कब्जा गर्दा पनि त्यो अकल्पनीय नै थियो। र वास्तवमा चाहिँ 62-63 को आन्दोलनमा गणतन्त्र भनेर भनिरहँदा त्यो पनि सायद सबैले त्यही बिन्दुमा गएर सोचेका पनि थिएनन्। र अब अहिलेको हामीले कुरा गर्ने हो भने त यो सायद आन्दोलनकर्ता, आन्दोलनका विरुद्धका र आम नागरिक कसैको पनि कल्पनाभित्रको घटना हो। त्यसकारण यो अहिलेको चुनाव पनि सायदै यो कल्पनाभन्दा बाहिरको हो, किनभने समयले यसरी मान्छेहरूलाई आफै चाहिँ के अरे बुझायो कि व्यवस्थापन गरेर सम्झायो कि अब चाहिँ तिमीहरू उठ्नुपर्छ भन्ने खालको सन्देश बिना कोही हिचकिचाहटै मान्छे जसले पनि के भन्यो भने अब हामी परिवर्तनमा जानुपर्छ भन्ने त्यसरी जुन मनोविज्ञानको विकास भयो त्यो ग्रहकै कारणले थियो, चन्द्र सूर्यकै कारणले थियो। किनकि त्यसले के बुझ्छ भने नेपाली जनतामाथि सही नसक्नु गतिविधि व्यवहार पूर्व राजनीतिज्ञहरूले गरेका रहेछन्, जसले गर्दाखेरि उनीहरू अब धेरैवटा छन्, तर हामीले स्वीकारे पनि नस्वीकारे पनि आखिर चाहिँ नि यो व्यवस्थालाई हामीले अँगाल्दाखेरि जनमतलाई हामीले अस्वीकार गर्न पाइँदैन। त्यो जनमत मात्रै विभिन्न खालका टिका टिप्पणीबाट भनिएको जस्तो मात्रै होइन, जनताको मनोविज्ञान नै पूर्ण रूपमा परिवर्तन भएको हो। त्यो परिवर्तन गर्नको लागि फेरि के छ भने ग्रहमा जति प्रकारका तत्त्वहरू हुन्छन् त्यति प्रकारका तत्त्वहरू मान्छेमा हुन्छन्। ग्रहले त्यसरी नै प्रेरित गरेर ल्यायो कि त्यो कसैले पनि कल्पना गरेका थिएन। आज बालेनजी प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ, सायद उहाँको कल्पनामा पनि यसरी ल्याइन्छ भन्ने थिएन होला।
हो।
जो हामीले चलाएको, हामीले ल्याएको व्यवस्था, हामीले चलाएको देश भनेर हाम्रो विकल्प छैन भन्नेहरूले पनि यतिसम्म हार बेहोर्नुपर्छ भन्ने कुरो कल्पना गर्नुहुन्थ्यो उहाँहरूले भने सायद त्योभन्दा अगाडि फरक कुराहरू हुन्थ्यो होला।
हजुर।
तर यी समग्रलाई हेर्दाखेरि के भने आखिर चाहिँ नि त्यो सम्पूर्ण विधि व्यवहार चाहिँ ग्रहले नै गर्छ र यो ग्रहले यस्तो गरिदिएको छ 82 सालमा अलिकति पनि जनभावना र देशको हित विपरीत काम गर्नेदेखि आफूले एक्लै सोच्यो भने पनि त्यो पत्ता साफ हुन्छ। त्यस कारण देश जनताको हितमा काम गर्यो भने हो अब आफ्नो एउटा युग पुरुष बन्छ, नभए अर्कोले लिन्छ फेरि,
हजुर। हजुर, 82 साल परिवर्तनको पक्षमा थियो गुरुज्यू।
एकदम फरकै पर्दैन। त्यो त अहिले होइन, हामीले पहिले पनि भने सायद यहाँसँग मेरो 82 सालमा कुरा हुन सकेन होला, तर त्यो परिवर्तनको वर्ष नै हो।
हजुर।
79देखि सुरु हुने हो, 82 लास्ट हो,
ए, 79बाटै परिवर्तनको लहर सुरु भएको थियो,
सुरु भइसकेको छ। 79देखि नै विभिन्न खालका ती त अब भइरहेका छन् नि। अब त्यहाँ 79को आन्दोलन मात्रै कुरा भएन, त्यहाँ त 79को चुनावमा चाहिँ नि अकस्मात चाहिँ अब रवि लामिछानेको पार्टी त्यहाँ उदायो, मान्छेले कल्पना नगरे जसरी।
आन्दोलनहरू भए।
अब त्यसपछि फेरि अब त्यहाँ विभिन्न खालका घटना प्रतिघटना 80मा भयो, 79बाट सुरु भयो भने त 80मा भए, 81मा भए, 82मा भए, यी सबै चाहिँ नि अब थोपरिएका जति पनि जम्मा भएका कचडा कसिङ्गरहरूको पुरै चाहिँ नि विस्थापन गर्ने काम 82मा भयो, तर सुरुवाती 79ले गरिसकेका थियो।
हजुर गुरुजी, यो परिवर्तनले जनतालाई चाहिँ विकास, समृद्धि, सुख, शान्ति, जनताले चाहे अनुसारको, अपेक्षा अनुसारको परिवर्तन चाहिँ हुन्छ कि हुँदैन? कुण्डलीमा के छ?
देशको कुण्डलीमा भन्नुभयो कि अब परिवर्तन त कसैले रोक्न सक्दैन, त्यो अगाडि बढ्यो, त्यसको जस कसले पाउँछ त्यो चाहिँ अब समयले बताउला।
देशको कुण्डलीमा जस कसले पाउँछ होला गुरुजी?
होइन, अब त्यो अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने हामीले एउटा दुईवटा चारवटा मान्छेको जन्म कुण्डली हेरेर भएन। अब अहिले तत्कालमा हेर्दाखेरि हामीले त त्यो पाउने आधिकारिक व्यक्ति त अहिलेको लागि त अवसर पाएको त बालेनजीले हो। हामी कामना गर्छौँ, हामीलाई चाहिएको देश र सुशासन र गरिखान पाउनुपर्ने जनताको अधिकारको सुनिश्चितताको कुरा हो। त्यति कुरा उहाँबाट हामी अपेक्षा गरौँ, उहाँलाई त्यसमा सफलता मिलोस् भन्ने कामना गरौँ भन्छु म चाहिँ।
हजुर। अब गुरुजी, जस्तो जुन खालको चाहिँ परिवर्तनमा सरकार, राज्य, देश गइराखेको छ, यो परिवर्तनले 2082 सालपछि 83 सालमा राज्यलाई सही दिशामा लैजान सक्छ कि सक्दैन होला?
होइन, अब सही दिशामा त लान्छ नै लान्छ, अब क्षति बनाएर लाने कि बिना क्षतिमा लाने भन्ने चाहिँ शासन सत्तामा बस्नेहरूको हातमा हुन्छ।
शासन सत्तामा बस्ने मान्छेको कुण्डलीले फरक पार्छ देशलाई कता डोराउँछ भन्ने कुरा?
धेरै फरक पर्छ, पार्छ पार्छ पार्छ। अब बालेन शाहको यहाँले भने जस्तै अथवा चाहिँ नि कुण्डली हो भने अब उहाँलाई त्यो गर्न सक्ने क्षमता छ त्यो कुण्डलीमा भन्न सकिन्छ। आफूले भेटेर आफूले नहेरेको कुरो त्यसै त हो कि होइन त्यो म भन्न सक्दिनँ।
ए, तपाईँको बालेन शाहको कुण्डली तपाईँले हेर्नु भएको छैन?
अहिले मैले बालेन शाहलाई भेटेर अथवा आधिकारिक रूपमा बालेन शाहको कुण्डली हो भनेर कसैले प्रस्तुत गरेको भेटेकै छैन। एउटा त कुरा त के छ भने बालेन शाहको केही पनि कुरा भेटिँदै भेटिँदैन नि। यता कता कसैले भेटेको छैन मात्रै न उहाँको अहिलेसम्म के नै भेटिएको र उहाँ 3.5 वर्ष मेयर हुनुभयो, कतिजना मान्छेले भेट्नुभयो होला उहाँलाई।
हो।
त्यसपछि उहाँ अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने भएपछि कतिजनाले भेट्नुहुन्छ होला उहाँलाई भने उहाँलाई भेट्ने भन्ने कुरो त अब सायद असम्भव होला। फेरि मेरो त मान्छे खोज्दै भेट्दै जाने, खोज्नु भेट्न भनेर हिँड्ने चलन पनि छैन।
हजुर
हामी चाहिँ के चाहन्छौँ भने हामी हाम्रो आफै गरी खाने, आफ्नै विधि विधान विधि विधानसँग लडेर खाने मान्छे हो। हामीलाई चाहिँ नि देश एउटा सुशासनतर्फ न्यायोचित तरिकाले अगाडि बढ्यो भने त्यो बढाउनको लागि जो बस्दा पनि हाम्रो लागि असह्य छैन, किनभने हामी त्यो ठाउँमा बस्नलाई हाम्रो क्षमता छैन। जसको क्षमता छ त्यसले गर्ने हो, गर्नेको लागि हामी शुभेच्छा नै प्रकट गर्ने हो।
हजुर।
गुरुजी, एउटा मान्छेको जीवनमा चाहिँ कुण्डलीमा के योग पर्यो भने यस्तो मन्त्री हुने कुरा, प्रधानमन्त्री हुने कुरा, बालेन शाहको अब हिस्ट्री हेर्ने हो भने, उहाँको इतिहास हेर्ने हो भने त उहाँ मधेसको चाहिँ मधेसमा जन्मेको व्यक्तित्व हुनुहुन्छ। उहाँको पिता चाहिँ रामनारायण शाह जो योग आयुर्वेदमा काम गरेको व्यक्तित्व हुनुहुन्छ। बालेन शाह भन्ने पात्र इन्जिनियर पढेको ऱ्यापर पात्र आज देशको प्रधानमन्त्रीसम्म आउने पछाडि उसको कुण्डलीमा के योग हुनुपर्छ, के कारणले व्यक्ति त्यहाँबाट प्रधानमन्त्रीसम्म आइपुग्छ, यसको पछाडि चाहिँ ज्योतिषीय रहस्य के हुन्छ गुरुजी?
होइन, एउटा मात्रै कुरा हुँदैन। मुख्यतया त ज्योतिष शास्त्रमा के हुन्छ भने त्यसलाई हामीले त्यसको लागि छुट्टै चाहिँ ज्योतिषकै एउटा कुरा गर्नुपर्ने हुन्छ। राजनीतिमा सबैभन्दा शक्तिशाली सूर्य बलवान हो। सूर्य चाहिँ उहाँको जन्मकुण्डली जुन यहाँहरूले भन्दै गर्नुभएको छ सत्य छ भने त्यो एकदमै बलवान छ, पञ्चम भावमा छ, पञ्चम भावमा बुधादित्य योग छ। अब सूर्य त बलियो हुनैपर्छ राजनीतिमा, नत्र राजनीतिमा शक्तिशाली बन्न सकिँदैन।
ए सूर्य बलियो हुनुपर्छ।
र वैशाख महिनामा जन्मिँदाखेरि प्राय गरेर सूर्य बलियो नै हुन्छ, जसका कारणले गर्दाखेरि मान्छेहरू राजनीतिमा अगाडि बढ्छन्। अब त्यस्ता बलियो भएका बालेन शाह जन्मिएको समयमा धेरै जन्मिया होलान् होइन, तर उहाँको जुन अहिले प्रधानमन्त्री बन्ने प्रक्रिया जुन भएको छ त्यो भने चाहिँ के छ भने यो ग्रहभन्दा पनि कुनै माथि एउटा समयले कतै निर्देशित गर्यो कि भन्ने छ।
हो
किनभने त्यस्ता त त्यो समयमा धेरै मान्छे जन्मिएको छ, त्यो प्रश्न आउँछ नि त, बालेन मात्रै किन प्रधानमन्त्री भने।
हो।
अब उहाँ चाहिँ अब उहाँको पूर्व संस्कारमै उहाँ आएर एउटा कठिनमा आएर ठुलो परिवर्तन गर्नु अथवा चाहिँ नि अब एकदम झुल्किएर हराउनु मध्ये यो दुईवटा मध्ये एउटा योग लिएर आउनुभयो हो। अब उहाँ नगरमा उदाउनु भयो, त्यहाँबाट नगरबाट अब पुरै राष्ट्रमा उदाउनु भयो। यसलाई उदयमान बनाउने वा गुमनाम बनाउने उहाँकै हातमा छ।
नसोचेको एउटा पात्र कसरी यसरी चाहिँ छलाङ मारेर सोच्दै नसोचेको देशको बागडोर सम्हाल्ने ठाउँमा कसरी आउँछ त? कुण्डलीकै प्रभाव हो कि के गुरुजी?
र उहाँको कुण्डलीको मात्रै कुरा भएन, देशले नै त्यसरी खोजिरहेको हो। किनभने यो मैले यहाँलाई अघि नै निवेदन गरेँ, 79देखि यो कुरा खोजिरहेको थियो देशले। अब त्यो अवसरलाई उहाँले सदुपयोग गर्नुभयो भन्नुपर्छ।
हजुर, अब दुईवटा कुरा छ गुरुजी, तपाईँले रवि लामिछाने कुण्डली हेर्नु भएको छ कि छैन?
छैन, मैले कुण्डली त बालेनकै पनि हेरेको छैन।
हेर्नु भएको छैन उहाँको। अब यो दुईजनाको सम्बन्धलाई लिएर बढी चर्चा हुन्छ। यो दुईजनाको सम्बन्ध टिक्यो भने देशको राजनीति पनि सही दिशाले अगाडि बढ्छ। भोलि बालेन शाह र रवि लामिछानेको सम्बन्धमै खटपट आयो भने यो राजनीतिक यात्रामा पनि ठुलो विराम लाग्ने हो कि खटपट आएर अस्थिरता हुने हो कि भन्ने चिन्ता पनि आम मानिसलाई देखिन्छ। तपाईँले के देख्नु भएको छ?
त्यसलाई चाहिँ अहिले त्यही चिन्ताकै विषयमा राखिदिउँ न, हामी नराम्रो नहोस् राम्रो होस् मात्रै भनौँ त्यसमा अलिअलि। किनभने हामीले हजुरले पत्रकारिता गर्ने, मैले ज्योतिष गर्ने, अर्कोले केही गर्ने, जो जसले कसले विश्लेषणले विश्लेषण गर्ने, सबै कुराको फेरि त्यो स्थान त देशै होला होइन। अहिले हामी यो विभिन्न खालका कुराहरू गरेर त्यो कुरालाई फेरि धमिल्याउनुतिर नलागौँ भन्छु मैले।
हजुर, गगन थापाको कुण्डली हेर्नु भएको छ यहाँले?
सुनेको छु, हेरेको छैन।
गगन थापाको कुण्डलीमा के छ? काङ्ग्रेसले जुन किसिमको पराजय भोग्यो, उहाँ काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर सभापति बन्नुभयो, निर्वाचनमा जानुभयो, अलि राजीनामा दिने कुरा थियो, राजीनामा अस्वीकृत भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? गगन थापाको कुण्डलीमा के छ?
अब ज्योतिषीय दृष्टिकोणमा उहाँको सार्वजनिक भएको कुण्डली राम्रो छ। अब अहिलेको समय उहाँको राम्रो थिएन। उहाँले अहिले त्यति कठोर कदम नचाल्नु भएको भए उहाँलाई अझ राम्रो हुन्थ्यो भन्न सकिन्छ। सार्वजनिक भएको जन्म कुण्डलीले उहाँलाई चाहिँ नि सम्भावित नेपाली काङ्ग्रेसभित्र सार्वजनिक भएका जन्म कुण्डलीहरूमा दुईटा पात्रहरू जसका कुण्डली सार्वजनिक भएका छन्, उहाँहरू प्रधानमन्त्री बन्न सक्नेसम्म ग्रह भएको चिन्ह भएको डाक्टर प्रकाश शरण महत र अनि गगन थापा उहाँहरूको हो। अब त्यो पनि त त्यही समयमा नै बन्ने हो नि त, जहिले पाए त्यसले त मान्छे बन्ने भए फेरि जो पनि प्रधानमन्त्री भइहाल्थ्यो होला नि त। नेपालमा त यस्तो भइसक्यो कि जो पनि म प्रधानमन्त्री भन्ने कि प्रधानमन्त्री हुनको लागि त्यसका कति प्रक्रियाहरू होलान्, कति विधि व्यवस्थाहरू होलान्, भोलि हुँदाहुँदै लास्ट त हुने हुने बेला आएर नेपालमा त फेरि भोलि बिहान एउटा नाम लिँदै गर्दा भोलि बिहान अर्को भइदिने पनि सक्छ, यो त केही पनि भन्न सकिँदैन कि।
हो।
अनि त्यसले गर्दाखेरि समयले मात्रै बनाउने हो, त्यो समयमा मात्रै सफल भइन्छ। उहाँको सार्वजनिक भएको कुण्डलीले उहाँलाई 84 पछि मात्रै त्यो सफलतातिर अग्रसर हुन मौका दिएको छ।
ए गगन थापालाई 84 पछि प्रधानमन्त्री बन्ने अवसर आउन सक्छ।
भन्ने त्यो आउन सक्छ। 84 पछि उहाँको चाहिँ नि 6-7 वर्ष जति राम्रो हुन्छ, त्यो बिचमा उहाँ बन्न सक्नुहुन्छ, त्यो बिचमा प्रकाश शरण बन्न सक्नुहुन्छ। उहाँहरूको जन्मकुण्डली जुन सार्वजनिक भएको छ त्यसले चाहिँ उहाँहरूलाई त्यहाँसम्म पुर्याउन सक्छ भन्ने देखिन्छ।
नेपाली काङ्ग्रेसमा कुण्डलीको हिसाबले बलियो कुण्डली भनेको डाक्टर प्रकाश शरण महतको र गगन थापाको हो।
उहाँहरूको चाहिँ हेरेको थाहा पाएको सार्वजनिक भएको अरू पनि होला नि, त्यो त सँगसँगै अब कति युवाहरूको अरूको पनि होला। त्यो जसको सार्वजनिक भयो त्यो नै हामीले हेर्ने हो। अब हामीलाई न उहाँहरूले आएर देखाउनुहुन्छ न अर्कोले गगनको अथवा फलानाको फलानाको यो भन्छ। अब भोलि त्योभन्दा उदयमान अब अहिले भर्खर त वर्तमान अहिलेको अवस्थामा त हामीले सामान्य हिसाबमा हेर्दाखेरि त अब 5 वर्षपछिको व्यक्ति नै प्रधानमन्त्री हो, अर्को क्यान्डिडेट हो। त्यो हुनको लागि त फेरि अर्को भर्खर कोही 15-16 वर्ष मान्छे होला, कोही ननिस्किरहेको होला। तर सार्वजनिक भएको जन्मकुण्डलीमा उहाँहरूको कुण्डली बलियो छ भन्न खोजेँ मात्रै मैले।
हजुर, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको कुण्डली त यहाँले हेर्नु भएको छ होला पक्कै।
सार्वजनिक भएको सबै हेरेको छु आफ्नै घरमा गएर।
के छ उहाँको कुण्डलीमा? उहाँ त अहिले सिङ्गापुरबाट हङकङतिर जानुभएको छ।
होइन, अब यस्तो छ, उहाँको जन्मकुण्डली भनेको सार्वजनिक भएको जन्मकुण्डली भनेको अत्यन्त बलवान जन्मकुण्डली हो।
शेरबहादुर देउवाको।
हो, त्यो बलवान भएरै उहाँ 4-5 चोटि प्रधानमन्त्री हुनुभएको हो। र जुन बेला त्यो घटना घट्यो त्यो त एउटा विषम परिस्थितिमा देशमा आयो, तर उहाँलाई त्यति बेला चाहिँ सार्वजनिक भएको जन्ममिति तिथि अनुसार केतु चलेको बेला हो। अब समय त उहाँको अब बदलिसकेको छ, तर अब उहाँको समय मात्रै बदलिएको छैन, विश्वदेखि देशको समय नै बदलिएको छ।
हो।
अब उहाँको उमेरले पनि कति साथ दिन्छ, तर उहाँको खराब समय सकिएर राम्रो समय आएको बेला त हो। अब तर अब अरू पनि
ए शेरबहादुर देउवाको फेरि राम्रो समय आएको छ अहिले।
भर्खर भर्खर सुरु भएको छ। तर अब यस्तो छ, सबै कुरा त्यसले मात्रै त फरक पार्दैन नि त। अब तपाईँको चाहिँ नि अब वर्तमानमा एउटा पूर्ण बहुमतमा एउटा सरकारमा अब अग्रसर भइरहेको एउटा पार्टी छ, पार्टी व्यवस्था अन्तर्गतै।
हो।
अनि अब पार्टी सभापतिबाट पनि उहाँ पदच्युत भइसक्नु भएको छ। अब फेरि उहाँको विधानले पनि उहाँलाई त्यहाँबाट हटाइसकेको छ।
हो।
तर ग्रह गोचरले उहाँलाई जुन बेला घटना घट्यो,
तर सर्वोच्चमा मुद्दा छ नि त उहाँहरूको, हामी नै हो आधिकारिक काङ्ग्रेस भनेर त।
अब उहाँको ग्रह गोचर जुन बेला उहाँमाथि घटना घटे, जुन बेला उहाँलाई पार्टीबाट बहिर्गमन हुनु पर्यो त्यो बेला खराब हो। अब अहिले उहाँको लग्नमा सार्वजनिक भएको जन्मकुण्डली अनुसार लग्नमा भएको शुक्रको पालो चलेको छ, त्यो भनेको अहिले अब बलियो बेला आएको हो। तर अब त्यो बेलाले मात्रै भएन, उमेरले पनि साथ दिनु पर्ला नि, त्यो अर्को पक्ष हो।
भनेपछि शेरबहादुर देउवाको चाहिँ कुण्डली चाहिँ बलियो कुण्डली हो।
सार्वजनिक भएको सही भए
तर उहाँ आफै ज्योतिष पनि हेर्ने गर्नुहुन्थ्यो भन्ने पनि हामीले सुन्यौँ।
उहाँ ज्योतिष चाहिँ राम्रै जान्नुहुन्छ। त्यो चाहिँ मैले उहाँ देशको प्रधानमन्त्री, हामी प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने मान्छे, उहाँ झ्यालखान पर्दा भेट्न जाँदाखेरि अनि यसो ज्योतिष सम्बन्धी कुरा हुने बेला उहाँले तर्क दिएर राम्रै बहस गर्नुहुन्थ्यो र उहाँलाई लगभग राम्रै ज्योतिषीहरूको जत्तिकै अनुभव छ।
हजुर, शेरबहादुर देउवालाई चाहिँ। केपी शर्मा ओलीज्यूको कुण्डली के छ गुरुज्यू?
उहाँको पनि सार्वजनिक भयो जन्मकुण्डली त अत्यन्त बलवान छ, तर अब आखिर भगवान् कृष्णको जन्मकुण्डली बलवान भएरै त्यत्रो ठुलो परिवर्तन ल्याउनु भयो, तर फेरि आखिर पनि उहाँ ब्याधाकै बाणबाट उहाँको मृत्यु भयो।
खड्ग प्रसाद ओलीज्यूको।
एउटा निश्चित समयमा बलवान हुने होला। जन्मकुण्डली त चान्चुने छैन खड्गप्रसाद ओलीज्यूको पनि। अब बदलियो संसार, सायद बदलिए होलान् ग्रहका व्यवहारहरू, उहाँहरूलाई पुनः अवसर मिल्न सक्छ। त्यो चाहिँ मलाई ग्रहले देख्दै देख्दा पनि भन्न अलिकति गाह्रो पर्छ, किनभने अरू वातावरण पनि बुझ्छु नि त म। त्यसले गर्दाखेरि सामान्य कुण्डली होइन, राम्रो कुण्डली भएर त 3 पल्ट प्रधानमन्त्री हुन पुग्नु भएको हो।
हो।
त्यसमा निसन्देह छ, सार्वजनिक भएको अनुसार बलियो छ उहाँको पनि।
उहाँको अहिले केही दशा चलेको छ अथवा?
त्यो अहिले मैले त्यति याद गरेर हेरिनँ। शेरबहादुरजीको धेरै पटक सार्वजनिक मान्छेहरूले व्याख्या गरेर हेरेर भयो, उहाँको चाहिँ फेरि त्यस्तो आधिकारिक रूपमा कसैले सम्भावित मात्रै राखेको छ, त्यति भेटिएको छैन। तर जे होस् उहाँको पनि मकर राशि भन्ने प्रष्टै छ, धेरैले भनेको छन्, बहुसङ्ख्यकले भनेपछि मान्नु पर्यो।
हजुर, पुष्पकमल दाहाल प्रचण्डको चाहिँ।
उहाँको चाहिँ उहाँले भनेअनुसार चाहिँ मिथुन राशि हो। उहाँको जन्मकुण्डली बलियै छ, बलियै भएर त दुई तिन पटक कति भएर दुई पटक कति प्रधानमन्त्री हुनुभयो। त्यत्रो एउटा यो युद्धको जनयुद्धको सशस्त्र द्वन्द्वको चाहिँ नि सेनानायक बन्न पाउनुभयो, बलियो भएर होला।
हो, नेतृत्व गर्नुभयो।
अब मिथुन राशिको मान्छेहरू बलियै हुन्छन् जन्मकुण्डलीमा। जसरी स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि त त्यही राशि थियो। र अब नेपालको लागि चाहिँ त्यति हितकर काम गर्न सक्दैनन् भन्ने हो, किनभने नेपालको राशिदेखि खड्गाष्ट राशि पर्छ मिथुन राशि।
ए मिथुन राशि हुने हाम्रा नेतृत्वहरू चाहिँ नेपाल देशसँग रहँदाखेरि पनि त्यति राम्रो नहुने
न उनीहरूलाई नै राम्रो, देशलाई राम्रो हुँदा उनीहरूलाई नै राम्रो हुन्छ नि त।
हो।
त्यहाँ चाहिँ केही न केही कठिनाइहरू आउँछन्।
गुरुजी, जस्तो नेतृत्व गर्ने पात्रहरूमा चाहिँ राशि फरक अथवा शत्रु राशि पर्यो भने त्यसले पार्ने प्रभाव के हुन्छ राजनीतिमा चाहिँ?
त्यही त बिचबिचमा गएर द्वन्द्व हुन्छ नि त। गिरिजाप्रसादसँग चाहिँ प्रचण्डको प्राय मित्रता धेरै भयो, द्वन्द्व कम भयो। यतापट्टि खड्गप्रसाद ओली, उतापट्टि शेरबहादुर देउवा, कतै झगडा गरेर कतै चाहिँ नि शीतयुद्ध गरेर, कहिले यता कहिले यता कहिले उता।
मिल्ने गर होइन शेरबहादुर देउवा र केपी ओलीको?
उहाँहरूको मकर र मिथुन त कहाँ मिल्छ त, खड्गाष्ट राशि हो नि। अब भित्रभित्रै झगडा गरेर होस् कि बाहिर बाहिर झगडा गरेर होस्, बिहानसम्म के अरे अब चुनाव भयो, चुनावको बेला बिहानसम्म के अरे 79को चुनावमा अब यता काङ्ग्रेसको घरमा बैठक, अब बेलुका चाहिँ बालकोटमा गएर भने त त्यो नमिलेकै हो। फेरि त्यहाँबाट त्यहाँ गइसकेपछि फेरि फर्केर त्यहीँ फेरि बालकोट भनेपछि के विकल्प नपाएको भएर यता र उता हिँडिरह्यो। मिल्ने भए त पुरै कार्यकाल चल्थ्यो होला सायद, अनि यो दुर्घटना नि हुन्न थियो होला, र यस्तो कोलाहल पनि हुन्न थियो, अर्थतन्त्र यदि ध्वस्त नै हुन्न थियो होला नि त उहाँहरू मिलेको भए त।
है, शेरबहादुर देउवा र केपी शर्मा ओलीको मिल्ने कुण्डली होइन?
उहाँहरूको त मिल्छ, मतलब प्रचण्डसँग चाहिँ
ए शेरबहादुर देउवा र ओलीको चाहिँ मिल्छ, प्रचण्ड र शेरबहादुर देउवाको मिल्दैन,
उहाँहरूको त एउटै राशि भयो नि त। त्यो मिल्दैन, खड्गप्रसाद ओलीसँग पनि मिल्दैन, मिल्दैन, मिलायो नि मिल्दैन,
प्रचण्डको चाहिँ। भनेपछि मिल्ने कुण्डली भनेको चाहिँ ओली र शेरबहादुर देउवाको चाहिँ हो।
उहाँहरूको मिल्छ। पहिले प्रचण्डको र गिरिजाप्रसादको पनि मिल्थ्यो।
त्यो त सहानुभूति प्रकट गरेको पाइन्छ ओलीलाई पनि शेरबहादुर देउवाले, देउवाले पनि ओलीलाई, त्यो मिल्ने कुण्डलीको कारण त्यसो भएको हो।
हो, एउटै राशि हुँदाखेरि त के भने त्यो अब यो साइन्समा के केमिस्ट्री भन्छ क्या अरे, हाम्रोमा चाहिँ ग्रहको तत्त्वहरू मिल्यो नि त। अनि त्यो कहिलेकाहीँ फलाममा फलाम आवाज आए पनि फेरि फलामै फलाम जोडेर नै हतियार बन्ने हो नि त। त्यही हो
अब रवि लामिछाने बालेन शाहको के होला भनेर केही भन्न सकिन्छ? जस्तो वृष राशि भन्ने कुरा छ बालेन शाहको, अब रवि लामिछानेको जहाँसम्म मकर राशि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
है। त्यो त अब कसरी हुनु र रवि लामिछाने अहिलेसम्म बालेन
बाहिर आएको कुरा के छ रवि लामिछानेको चाहिँ राशि अनुसार?
अहिलेसम्म त्यसरी बाहिर आएकै छैन। त्यो बारे चाहिँ अहिले हामीले त्यसलाई नकोट्याउनु बेस हुन्छ।
हजुर गुरुजी, अब बेला बेलामा नेपालमा राजा आउँछ, 82 सालमा राजा आउँछ, 79मै राजा आउँछ, राजसंस्था नै हो भन्ने कुराहरू पनि सुन्यौँ। तर अहिले फेरि यत्रो आन्दोलन भएर पनि राजसंस्था नै आउने सम्भावनाका बिचहरूमा केही गुन्जायस राजसंस्थाको देखिएन। अब नेपालमा राजसंस्थाको के छ गुरुजी कुण्डली अनुसार?
होइन, अब यस्तो छ, तपाईँको नेपालको राजनीति हामीले हेरे जस्तो देखे जस्तो हुँदैन। अब राजा आउने नआउने भन्दा पनि पहिलो कुरा त राजा आउन चाहने हो कि नचाहने हो भन्ने कुरा पनि भयो पहिलो नम्बरमा। अब ग्रह गोचरका दृष्टिकोणमा उहाँ ग्रह चाहिँ उहाँको र नेपालको जन्मकुण्डलीले राज संस्था पक्षलाई बल पुर्याएकै हो, पुर्याएकै भएर बहुसङ्ख्यक मानिसहरू राजा राजा भनेर हिँडिराखेकै हो। हामीले सामाजिक सञ्जाललै मान्ने हो भने पनि तपाईँ चाहिँ त्यहाँ सशक्त आवाजहरू राजाको राज संस्थाको पक्षमा उठिराखेको छ। अब यहाँनिर एउटा के छ भने आजकल चाहिँ अब यहाँ त हामी भन्ने बेला चाहिँ नि सार्वभौम अधिकार सम्पन्न नागरिक पनि भन्छौँ। अहिले भर्खरै यो कुरा भनेर हजुरले हाल्ने बित्तिकै त्यसपछि त्यहाँ मन्दिर चाहिँ कमेन्ट हेऱ्यो भने त्यो त्यहाँ मर्ने गरी सरापेको हुन्छ। भने अब अरूले कसैले केही भिन्न विचारै राख्दा सहन नसक्ने हो भने कस्तो खालको व्यवस्था र कस्तो खालको चाहिँ प्रजातन्त्र उहाँहरूले अवलम्बन गरे हो, त्यो एउटा ठाउँमा छ। तर अब कुरा के छ तपाईँको भन्ला भने ग्रह गोचरले त उहाँलाई साथ दिएको छ, सायद उहाँको चाहना छैन कि अथवा चाहिँ नि अब अहिले हामीले गुन्जाइस देखिएन भनिरहँदा राजनीतिमा सबै कुरा देखिएका मात्रै हुँदैनन्।
र राजनीतिमा फेरि असम्भव भन्ने कुरा पनि केही पनि हुँदैन। यो चाहिँ अब सायद ज्योतिषभित्र पर्दैन होला। हामीले ज्योतिषीय दृष्टिकोणमा हेर्ने बेला चाहिँ एउटै कुरा के देख्ने हो भने राज्यले अथवा राष्ट्रले चाहिँ नि एउटा सर्वस्वीकार्य एउटा बिन्दु खोजेको छ। त्यो बिन्दुमा अरू कसैले थान लिन सक्यो भने त्यो टर्ला, होइन लिन सकेन भने त फेरि त्यो थान त फेरि रिक्त रहन्छ, जुन कुनै बेला फेरि त्यसमा अवसर प्राप्त हुनसक्छ।
राजा ज्ञानेन्द्र शाहको कुण्डली चाहिँ कस्तो छ गुरुजी?
सार्वजनिक भएको हिसाबमा राम्रो छ। राम्रो नभइकन एकैचोटि राजा हुने व्यवस्था नभएको व्यक्ति दुईपल्ट कसरी राजा हुनुहुन्छ र?
फेरि उहाँ राजा बन्ने चाहिँ
अब त्यो चाहिँ मैले त यहाँसँग अरूसँग सबैसँग भनिसकेँ। अब मैले भनेअनुसार त 73 सालमा हुनुपर्थ्यो, त 83 आउला, त्यसको बारेमा मैले चाहिँ भन्दैन त्यसलाई, किनभने त्यही कुरा फेरि
किनभने कुण्डलीमा उहाँको 3 पटक राजा बन्ने योग छ भनेर धेरै गुरुजीहरूले भनेको मैले सुनेको छु।
होला। मैले त्यसरी प्रत्यक्ष राजाको कुण्डली भनेर आफूले भेटेर हेरेको छैन। सार्वजनिक भएको जन्म कुण्डलीमा एउटा विपरीत राजयोग भनेको जुन कुराहरू कल्पना गरेको नहुने, कल्पना नगरिएका कुराहरू हुने, 2-2.5 वर्षको बच्चाले राजा हुने कल्पना गर्ने कुरै भएन, त्यहाँ उहाँ भइबक्स्यो।
हो।
फेरि अब एउटा ज्येष्ठताको आधारमा दाजु राजा भइसक्यो, त्यहाँ राजा हुने कल्पना गर्ने कुरै भएन, त्यहाँ पनि भयो भन्दाखेरि कल्पना गरेको भन्दा नगरेका कुराहरू हुने भन्ने चिन्ह हो। भोलि त्यस्तै अकल्पनीय कुनै अर्को घटनाले उहाँलाई बनाएछ भने त्यो शुभकामनै छ। हामीलाई चाहिएको राजा अथवा को बालेन रवि भन्दा पनि हामीलाई त के चाहियो भने हामीले इमान्दारीपूर्वक काम गरेर खाँदाखेरि बिना झन्झट काम गरी खान पायो नेपाली नागरिकले भने 80% नागरिकहरू त्यस्तो खालको वातावरण बनाउने जो कोहीलाई पूजा गर्छ। किनभने नेपाली त शान्त छन्, आफ्नो काम गरी खान पायो भने अरूको बारेमा दखल दिन्थ्यो, टाउको दुखाइ नै गर्दैनन् कि होइन। त्यस अर्थमा चाहिँ यो वर्षको ग्रहले त्यो स्थापना गर्छ भन्ने विश्वास हो। त्यो विश्वासमा अवसर अहिलेसम्म अब नेपाल हो, नहुन्जेलसम्म के हो के हो, तर सर्वत्र यहाँहरूका सञ्चार माध्यम, चुनावको गणितीय हिसाब सबैले चाहिँ बालेनजीलाई प्रधानमन्त्री भनेको छ। उहाँ सफल भइदिनुहोस् र राष्ट्र निर्माणमा र नेपाली स्वाभिमानलाई स्थापित गर्न जसरी हिजोको दिनमा उहाँले नेपालप्रति चोट परेको जतिवटा कुरा थिए त्यसका प्रतिकारमा जसरी उभिनु भएको थियो नगरको प्रमुख हुँदा, त्यसै गरी राष्ट्र प्रमुख हुँदा उहाँले उभिएर नेपाली जनताको स्वाभिमानता र सुख समृद्धि, शान्ति, अमन, चैन कायम गर्न उहाँलाई पूर्ण दैवी शक्तिको आशीर्वाद प्राप्त होस् र उहाँ सफल हुनुहोस् भन्छु मैले चाहिँ।
हजुर।
किनभने हामीलाई यो बात त्योभन्दा पनि अब देशले योभन्दा बढी क्षति बेहोर्ने ठाउँ छैन। यही भएकैलाई उठ्नलाई हामीलाई 50 वर्ष लाग्छ। अब योभन्दा माथि भयो भने अब व्यक्ति व्यक्तिको सम्पत्ति र व्यक्ति व्यक्ति माथिको आक्रमण हो, त्यो भनेको त फेरि पुरै शून्यतामा जाने हो। त्यसले गर्दाखेरि त्यो शून्यतासम्म जाने धैर्य हामी गर्न सक्दैनौँ र उहाँलाई सफलताको कामना नै गर्नुपर्छ हामीले। बाँकी फेरि हामी कुरा गर्ला कतिपय अवस्थामा के छ भने यहाँ जस्तो चलेको सञ्चार माध्यम र अलिअलि मान्छेले सुन्ने म जस्तो एउटा ज्योतिषले कतिपय अवस्थामा चाहिँ बेविचार भन्दा नि सही विचारमा संयम भएर हामीले उहाँहरूलाई त्यो जनमतको व्यवस्थापन गर्ने अवसर दिनुभन्दा पहिले नै अन्य कुराहरू भनिरहँदा त्यति उपयुक्त हुँदैन। हामी कामना गरौँ उहाँलाई सफलता मिलोस्।
हजुर गुरुजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ। पुराना शक्तिहरूको अब राजनीतिमा दिन आउँछ कि आउँदैन? काङ्ग्रेस, एमाले, नेपाली कङ्ग्रेस पार्टीहरू अब बढारिए, सकिए, नयाँ दलले चाहिँ झन्डै झन्डै 2/3 मत लिएर आयो। अब पुराना दलको राजनीतिक भविष्य के हुन्छ भन्ने विषय पनि छ। कुण्डली हिसाबले, ज्योतिषीय हिसाबले नयाँ शक्तिहरू नै यो देशमा राज गर्ने अवस्था छ कि फेरि पुराना शक्तिहरू अथवा अस्थिर भएर फेरि पुराना शक्ति आउने यस्तो खालको अवस्था के छ गुरुज्यू?
होइन, अब यो तपाईँको अर्को चुनावमा त पुरानो शक्तिहरू उठिहाल्छन्, त्यसमा त शङ्कै छैन। त्यो
नयाँ शक्तिले मात्रै राज गरिराख्ने, शासन गर्ने अवस्था रहँदैन, विचलन आउँछ।
होइन, यो उहाँहरूको एउटा कार्यकाल सुखद भएर जसले एउटा गतिविधिमा बस्यो भने पुग्यो, उहाँहरूलाई त्यति गर्ने नै जिम्मा दिया होला। त्यसपछि राजनीति भन्ने चिजहरू परिवर्तनशील छ। यो दिन त एउटा के छ भने विषम परिस्थितिले सृजना गरेको अवस्थाले उहाँहरूलाई यो प्राप्त भएको हो। उहाँहरूको कुनै अब उहाँहरूले चित्त नदुखाउँदा हुन्छ, उहाँहरूले आफूले सङ्घर्ष गरेर सङ्गठन बनाएर जनतामा भिजेर जनताको दुःख सुख बुझेर जनताको दुःख सुखमा काम गरेर पाएको जनमत होइन नि। जनताको दुःख सुखमा भिजेकाहरूबाट जनप्रिय कामभन्दा जनआक्रोशित कामहरू धेरै भएका, त्यो पनि कार्यकर्ता र लगनशील मानिसहरूबाट होइन, सीमित हाम्रै नै राज्य हो, हाम्रै राज्य सत्ता हो, हामी नै व्यवस्था हो, परिवर्तनको सम्भाग पनि हामी नै हौँ, हामीले चाहिँ जे गर्दा पनि हुन्छ र हाम्रो विरुद्ध कसैले केही पनि गर्न सक्दैन भन्ने त्यो अनियन्त्रित अनधिकृत मानसिकताको उच्चतम बिन्दुमा पुगेर उहाँहरूमा चढेको त्यो विषाक्त उन्मादको परिणामले उहाँहरूलाई यो अवसर मिल्या हो।
हजुर।
हिजो त उहाँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब उहाँहरूलाई प्रश्न गर्ने मान्छेहरू प्रशस्तै हुन्छ। त्यो चाहिँ सायद यसरी भन्दै गर्दा राजनीतिक कुरा हुन्छ होला, तर एउटा कुरा चाहिँ के हो भने यो समयले उहाँहरूलाई नभए अरू कसैले कसैलाई स्थापित गर्थ्यो, किनभने यो समय त्यति बलवान हो। यो समयले जुन कुरा ल्यायो त्यो राष्ट्र हितका लागि ल्यायो। यदि हितका लागि गर्नु भएन उहाँहरूले भने उहाँहरूले फेरि हामीसँग 2/3 छ, हामी चाहिँ 5 वर्ष अनि त्यसपछि अर्को ल्याउँछौँ 5 वर्ष भन्ने सपना चाहिँ नदेख्दा हुन्छ, होइन। काम गर्नुभयो भने काम गर्दाखेरि अब 2/3 त उहाँ भूतो वा भविष्य यो व्यवस्थामा यति नै हो, व्यवस्था परिवर्तन गरे मात्रै हो। किनभने यति तल्लो स्तरमा गएर काम गर्ने अब ठाउँ पनि छैन र गरेर कोही टिक्न पनि सक्दैन। अब सबैलाई थाहा भयो, सिकाइयो या सिके, अब हिजो उहाँहरूले जे गराउनु भयो भोलि उहाँहरूलाई त्यो गर्दैनन् भन्ने चाहिँ के ग्यारेन्टी छ र, होइन? अब उहाँहरूसँग त एउटा मुख्य मुख्य जिम्मेवारी के छ भने जस्तै यो एउटा आकस्मिक रूपमा परिवर्तनलाई जुन दुर्घटना घट्यो त्यहाँ निष्पक्षताका आधारमा त्यो गलत व्यक्तिमाथि कारबाही गर्न सक्नुभयो भने अर्कोपल्ट उहाँहरूले बहुमत पाउनुहोला। समयले त त्यो भनिरहेको थियो कि त सत्यको बाटो हिँड्नको लागि मैले चाहिँ ग्राउन्ड खुला गरिदिएको छु, मैदान खुला गरिदिएको छु, आइज भनेर बोला हो। त्यो आइज भनेर बोलाएकोमा अवसर बालेनलाई मिलेको छ। त्यहाँ गएर मैले चाहिँ नि म पक्षपोषण गर्छु भन्ने सोच उहाँले राख्नुभयो भने सायद उहाँलाई पनि त्यो असम्भव छ। होइन, म जोसुकै जेसुकै होस् परिआयो भने म चाहिँ आफ्नैलाई पनि कारवाही गर्छु। धृतराष्ट्र नभएर राम बन्न सक्नु पऱ्यो, जसले स्वयं सीतालाई शुद्ध पनि परित्याग गर्नुभयो। रामनवमीको दिन उहाँले शपथ खाने यहाँले भन्दै हुनुहुन्छ, त्यही रामको शक्ति उहाँलाई प्राप्त होस्।
हो।
जबकि लोकको भनाइलाई आत्मसात गर्दै आफूसँग भएको विश्वासलाई पनि एकछिन बन्धक राखेर जसरी रामले सीता त्याग्न सफल हुनुभयो, त्यसै गरी हिजोको घटनाक्रममा 23-24मा घटेका घटनाभित्र भएका दोषी चाहे त्यो आफ्नै सत्ताको पक्षभित्र किन नपरोस्, त्यहाँ निर्मम भएर चाहिँ कारवाही गरेर अगाडि बढ्नुभयो भने फेरि उहाँलाई 20औँ वर्ष जान पनि सक्नुहुन्छ। उमेर छ, के भएर 20 वर्ष जाँदा पनि भर्खर 55 वर्ष हुनुहुन्छ।
हस् गुरुज्यू, समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समयमा यहाँले यो अवसर दिनुभयो। जहाँ जाँदै फेरि पनि आउँदै गरेको 2083 सालको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू लगायत देश विदेशमा हुने नेपालीहरूलाई।
83।
र म विनम्र अनुरोध गर्छु, नकाटी पनि दिनुहोला। मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन, ग्रह गोचरले देखेको कुरा भन्ने हो, ज्योतिषीय दृष्टिकोणले जे देखिन्छ त्यो भन्ने हो र ती अनुसारको सुझाव, सल्लाह र सुझाव दिने हो। त्यही अनुसार काम गरेर सफल भइदिने भने हामी खुसी हुन्छौँ। सायद पत्रकार महोदय पनि यसमा खुसी हुनुहुन्छ होला, किनभने सबै चिजको उपयोग देश भएर गर्ने हो। देश विषम परिस्थितिमा छ, त्यसैले संयम भएर काम गरौँ। सञ्चारले पनि, अन्य विश्लेषण गर्नेले पनि र स्वयं राजनीतिक कर्मीले पनि। यो मौका दिनुभएकोमा जाँदा जाँदा यहाँलाई धन्यवाद।
हस् गुरुजी, यहाँलाई र यहाँको परिवारलाई पनि नयाँ वर्ष 2083 को शुभकामना।
हस्।
हस्, धन्यवाद।